हेलो गाइज, आज चाहिँ भ्लग हामीले यहाँ आफ्नो रुमबाट स्टार्ट गरेको होइन। अब हामी चाहिँ कहाँ गइरहेको छु भने चाहिँ आज चाहिँ हामी हाम्रो यहाँ स्टाफको एकजना स्टाफको आमा बित्नु भएछ, उसकै फ्युनेरल भनौँ न, त्यहाँ जाँदैछु। अब let's see है, हामीलाई हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामी अघि रेडी भएको चाहिँ हामीले भ्लग बनाउनु पाइनँ हो।
हेलो,
अब यो रेडी सेडी भएर अब चाहिँ निस्केको हामी। ल भेट्दै गरौँ। अहिले
बाटोमा के कस्तो छ है?
मौसमहरू अहिले देखाउँछु तपाईँहरूलाई होइन।
एकदमै चिसो छ दार्जिलिङ आज।
क्लाइमेटिक कन्डिसनहरू चाहिँ कस्तो छ दार्जिलिङको। अब वेदर चाहिँ खराबै छ। हामी चाहिँ यस्तो अब अहिले अब फेब्रुअरी बितिसकेर पनि अब फेब्रुअरी आज भ्यालेन्टाइन भनौँ न, भ्यालेन्टाइनको दिन पनि यस्तो छ क्लाइमेट, के गर्नु अब। हामी चाहिँ गएको ल होइन।
बेल्ट पुरै लुज भयो जस्तो भयो नि।
हाम्रो साथी चाहिँ फेरि माधुरी भन्दा चाहिँ कमी छैन हो। रेडी चाहिँ यस्तो घिनलाग्दो रेडी भइदिन्छ कि
एक घन्टा त को को भएको पैसाहरू बोक्यो होला हल्का बेसी नै।
एक घन्टा एक घन्टा पैसा सैसाहरू किन बोक्नु होइन, मरौतिर जान्छ। यो चाहिँ हाम्रो अब यो चाहिँ हाम्रो खासमा होटेल हो। अब खासमा चाहिँ देखाउनु हुन्थेन, तर पनि अब हामी चाहिँ देखाइदिएको होइन। हामी दुईजना चाहिँ अब निस्केको, हेर्दै जानु होइन, पार्टनरहरू उतातिर होला।
अब पार्टनर रेडी हुँदैछ अब
काले देखिरहेको थियो हो, त्यहाँ बत्ती नभएर अहिले चाहिँ हामी गोरे नै छु खासमा भने चाहिँ। बेल बजाइदियो त सरको।
अलिअलि एडिट गर्दा है।
यो चाहिँ हाम्रो सरको रुम हो।
टिङटङ।
टिङटङ सरलाई बाइक छोपिराख्नु त लौ त पक्रिँदै गरेर म बाइक छोप्दै होस्।
आज चाहिँ खास चाहिँ हामी जानुपर्ने थियो पर कागझोडा कहाँ पो सर्भिस सेन्टरमा, इनफिल्डको सर्भिस सेन्टरमा जानु पाएन। त्यहाँ हाम्रो स्टाफको चाहिँ सासु खसेर चाहिँ हामी त्यहाँनिर गइरहेछ है। आउनु नि सर, जाउँ, let's go. यो चाहिँ मेरो साथीको बाइक हो है।
छैन त यो कसले लग्यो?
यो चाहिँ अब हामी चाहिँ आज चाहिँ पर जानु पर्थ्यो कागझोडा खासमा चाहिँ, तर भ्याएन जानुको लागि। फेरि चिसो पनि छ। दुधोडा छ त अर्को चाहिँ कसको?
यो मेरै हो कि? जाडो त त्यत्तिकै हो, अब जाडोमा पनि बसेर पेटभित्र बसी बस्यो भने पनि कहाँ हुन्छ।
जादु।
केटाहरू लाग्दैको।
डल्लो बनाएर
हामी चाहिँ जहाँ गए पनि हामी तिनजनै हो अब होइन सर?
देखाइदिनु।
ए हामी तिनजनै हो अब। क्लाइमेट भन्ने चाहिँ यस्तो धुम्मा भइरहेछ
अहिले कहाँ हो देखाइदिनु नि अन्त। बेथनी स्कुलको छेउतिर यता क्याफे खोलेको क्याफे छ, क्याफेहरू देखाइदेऊ।
होइन। यो चाहिँ क्याफेहरू देखिरहेछ नि अन्त।
यहाँ क्याफे देखाइदियो हाम्रो।
यो चाहिँ तपाईँहरूले चिनिरहेकै होला, यो स्कुल बेथनी स्कुल होइन। यो तेर्सै तेर्सो जानुपर्छ। गाइजहरू कस्तो जाडो भइरहेछ तिमीहरूलाई भनिदेऊ त, जाडो भइरहेछ?
आज सर त भोकै छ, लन्च पनि गरेको छैन, बिमारी अलिक बिमारीको अवस्था छ नि त।
त्यही माथि डाइरिया भइदिइरहेछ हो हाम्रो सरलाई, फेरि डाइरिया भएर अब डाइपर किनिदिनुपर्छ। अम्बो हिमालयन हो के हो, एसडी रहेछ है यो, हिमालयन जस्तै रहेछ।
गोरु छ नि
हाम्रो दुइटा, यो चाहिँ मेरो दुइटा गोरुहरू यो हेर्नु त गाइज, जाडोले हेर्नु नि यस्तो छ।
यो त जितेर छ नि त।
थाहा छ कि त।
यो चाहिँ आगो लागेर चाहिँ बन्द भएको अरे नि त।
अहिले त भूत बङ्गला जस्तो भएको छ नि यस्तो। यो चाहिँ पहिला चाहिँ अब होटेलै थियो, हरे भन्छ, अब हामीलाई त थाहा भएन होइन। हजुर यस्तो तेर्सो खालको न यस्तो छ हो। This used to be Oberoi Hotel in the past days चाहिँ अब ओब्रोय होटेल हुनु थिएछ। अब गयो के हो घन्टा, कुकुरले तर्साइदियो गाइज,
कुकुरले चाहिँ आधी चाहिँ सातो चाहिँ मेरो त ढङ्गै लगिदियो हो।
सातो पुत्ला लोग्दैन हौ अम्बो घन्टा।
मुटु त यहाँ घाँटीभित्र झन्डै उयो निक्लिने फुत्तै।
कुकुर चाहिँ यहाँ रहेछ नि त गाइज, अम्बो झुन्ड अफ कुकुर, झुन्ड अफ डगिज यहाँनिर यस्तै हेर्नु न।
यतातिर यो देखाउन यता भित्र जाने, भित्र जाने।
अम्बो एट्याक गर्दैन कुकुरले त। सर आउनु है छिटो, यहाँ कुकुरले एट्याक गर्दैन छिटो। अम्बो गाइज हेर्नु न क्या डेन्जर देख्दो रहेछ।
जाने भित्र जाने।
हिँड न अन्त के छ, डराउँछु के म। अस्ति नै राति त आइदिएको म। लु गाइजहरूलाई भनिदियो।
यो चाहिँ बेलुका जो यहाँभित्र पस्नुको लागि चाहिँ नि एकपल्ट चाहिँ यहाँ साथीहरू चाहिँ अलिक चान्स भएको बेला मात्रै यहाँनिर पस्ने आँट गरेको थियो। अहिले दिनमा आइज भनेर डरले झन्डै मऱ्यो।
दिनमा चाहिँ राति पनि हामी त्यत्तिकै एक्टिभ हुन्छ साथी, दिनमा पनि यत्तिकै हो। अम्बो के हो यस्तो डेन्जर रहेछ घन्टा। ओ सिट, के हो गाइज यो?
डरलाग्दो रहेछ नि भन्दा भूत बङ्गला हो के हो, गर्ने निक्लिँदैन मारे त है यो।
अम्बो है, अम्बो यस्तो रहेछ नि त घन्टा।
डर लाग्यो।
हिँड न माथि, माथि हिँड न, माथि हिँड न,
भट्टा त्यो हन्ड्रेड हाउस जस्तो छ, डर लाग्यो नि।
हिँड न।
हो डर हरामी डरै लाग्दो बाटो रहेछ भनेर ओ सिक्दैन
चाहिँ डरलाग्दै हन्टेड रहेछ नि त यो चाहिँ, हन्टेडै भनौँ न अब। यो चाहिँ यता हिँड न, यता यहाँनिर, यता हौ, यता कहाँ गएको, यता आउनु।
आँटामा मलाई पस्नु यता
अम्बो खतरै रहेछ नि त है।
भट्टा दुलोहरू छ त लाग्नु जाँदैन।
अब यो त हो रेनोभेट गर्दा पनि हुँदैन छ नि यो त है, खतरै रहेछ नि त। यहाँ गरेर निस्किँदैन है। हेर्नु न गाइस त।
एक प्रकारले त मनमा त डर लागेन, हल्का डर डर फिल पो हुँदा जस्तो हो त।
अँ ढुक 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 डर डर हुँदो रहेछ गाइस हो यो चाहिँ। हेर्नु न अम्बो डेन्जर रहेछ, दामी दामी रहेछ नि कुना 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 कुना।
दामी थियो नि है, फायर प्लेसहरू थियो क्या है।
हेर्नु त गाइस, म देखाउँछु ल तपाईँहरूलाई। हेर्नु अम्बो, हेर्नु त हन्टेड जग्गा छ नि। हेर्नु
ऊ यहाँ डर लाग्दो।
हिँड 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 न, तिम्रो रिल्स बनाइदिउँ एउटा नहोला नि।
सिमेन्टको बोराहरू हेभी डर लाग्दो रहेछ है यो। एक्लैतिर आयो भने त सक्दैन रहेछ नि हौ। हेभी डेन्जर। म चाहिँ आउँदिनँ, म चाहिँ सक्दिनँ। यहाँ उकालो पनि जाउँ भनेको थिएँ साथीभाइ है, आँट आएन, अलिक डर डर फिल भएको जस्तो। अगाडि डराउँछ र साथी फेरि, मुटु कमजोर छ।
ए चेयरहरू हेर न, चेयर
त्यो नदेऊ काट्छ बाउ पारक पिरत
होइन, मुनि त सिमेन्टै छ नि त। हेर न मुनि सिमेन्टै।
पारक पिर खिच्दो रहेछ है।
यहाँ डर भएको हेर न, मसिनहरू
एक त कुकुरले झन्डै सातु खाइदिएको बेलामा
ए कुकुरले त एकछिन
रुनु मन लाग्दिएको। हेभी डर लाग्दो रहेछ। हन्टेड।
हामी चाहिँ एक्जिट
बेपना प्यारे गार्डहरू राखिदिएको रहेछ नि त फेरि है। उता पनि जानु पाएको भए त हुन्थ्यो नि। आइज बच्चा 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 बच्चा
यताबाट यता छैन बाटो हुन्छ। सर कहाँ जानु सर?
छैन परको त्यो उयो छ। आइज ओइ नभागे नभागे। एकपल्ट मुटु त झन्डै चुट्यो। यो रहेछ हरामी,
बस बस बस,
यो रहेछ एउटा डन चाहिँ, यो झन्डै सातो खायो साथीभाइ। यहाँ साथीको अनुहार मात्रै हेरेर त्यहाँ खुस्केछ नि।
दाँत मात्रै देखेन, दाँत मात्रै देखेन। अहिले चाहिँ फेरि आँखासँग आँखा जुचाइदिएको छ,
कस्तो अरे
यसो जुचाइदिएको आँखासँग I to eye contact गर्नुहोस् त गाइस, कुकुरले भुक्छ चाहिँ कि केही गर्दैन।
सर हाँस उठ्यो।
सर कहाँ जानुभयो?
कुन त एकपल्ट ए मुटु चाहिँ कसम भन्छ चुट्यो तिम्रो।
होइन, सिम्पल म फोन गरेर सरलाई कहाँ गयो,
यो ओह्रालो छ, उकाल्दा आएन डरले।
किन आएन क्यामेरामा?
यहाँ थियो सर त अघि।
खिच त मेरो त्यहाँ माथि उभिएर चाहिँ हामीलाई भिजेर
साथीको चाहिँ झन्डै सातु गयो हो साथीभाइ, मुटु पनि दुख्यो होला। ओ साह्रो हाँस उठ्यो मलाई कसम।
सिधै आइदिएको थियो नि है।
अघि मलाई त्यस्तै गरेँ।
कहाँ रहेछ नि त्यो
आयो
सर चाहिँ डरले नआइदिएको,
डरले भाग्दिएको सर।
कुकुर देखेन
कुकुर
झन्डै टोकिदियो नि मलाई त, सिधै आइदिएको,
बाउ गर्नु के टाप। त्यही त म टाप लाग्छ नि, कुकुरसँग हेभी डर लाग्दिन्छ नि त।
सिधै यसरी
मलाई हेभी हाँस उठ्दिएको नि भने। छेउमै आउँदो रहेछ नि, झम्टिँदो रहेछ नि त त्यो।
यस्तो यस्तो सातु जाने भए त मान्छेहरू होइन गर्थ्यो नि त, म त कुल उठ्थेँ।
अघि म चाहिँ बसिनँ क्या हौ।
त्यहाँ नउभेको भए चाहिँ त्यसले टोक्थ्यो। अम्बो दाँत त यसरी निकाल्थ्यो।
त्यसै कारण म भागिदिइहालेको, कुकुरसँग चाहिँ हेभी डर लाग्दैन। क्यामेरा निकालेर के बाबुहरू के छिटो छिटो क्यामेरा हालिदियो फेरि
टाइगर हो सर, टाइगर। टाइगरले त फेरि सिधै नोच दिन्छ नि।
साथीभाइ मेरै आँटले चाहिँ माथि गएको थियो हो, एकजना चाहिँ लिएर गयो, एकजना चाहिँ तलबाट भागिदिएछ।
कसको आँटले गएको,
तर
कसको आँटले चाहिँ गएको,
भाग्दै।
उहाँ गर्दाखेरि चाहिँ एक्सप्रेसन चाहिँ मैले देख्दिएको नि त, क्यामेरामा पनि क्याप्चर गर्नु नसकिदिएको नि त मैले त्यो चाहिँ।
त्यो कुकुरले टोकेर अस्ति देखेन पानीहरू
सिधै आइदिएको नि।
के रहेछ माथि?
यस्तो यस्तो छ, यहाँ हेर्नु, यस्तो छ। ए
कस्तो रे?
मुखबाट निस्केको हेर्नु, ए सिगरेट खाएको जस्तै। डराउने भएको त्यो मान्छे।
आज चाहिँ तर साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ
केटीहरू भए चाहिँ अहिले चाहिँ त्यो कुकुरले नि, केटीहरू भए चाहिँ कुकुरले चाहिँ दामी बनाइदिन्थ्यो
हिउँ पर्ने रहेछ जस्तो लाग्दैछ साथीभाइहरू। आज चाहिँ यत्रो साल 2000 कहिलेदेखि पो हामीले चाहिँ हिउँ परेको पनि देखेको छैनौँ, पुरै धुम्म आइरहेछ। धुम्मले गर्दामा
ए आम्बो वाउ, यो ट्रेन चाहिँ just arrive at the station. ए यो सिन चाहिँ खिच्नु नि त। यता हेर न अनिल, यता हेर, दामी दामी मेहुना सिन भयो त अन्त। अहिले तिमीलाई झार्छ, अहिले तिमीलाई झार्छ।
यहाँबाट झरे जस्तो एक्टिङ गर्ने हो।
आइयो स्टेसन, हामी आइपुग्यो।
को जाति अलिक ढिलो आउनु,
अम्बो यहाँ छिटो, यहाँ अगाडि भिडियो गर्नुपर्छ, छिटो हिँड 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 हिँड।
यसमा खिच्नु
अम्बो दामी झन्डै गयो अनिल। अहिले चाहिँ हाम्रो साथी झन्डै गइदियो। यी टाउको चाहिँ निकालेछ नि। अम्बो घन्टा क्लाइमेट यस्तो। What the hell guys, यहाँ चाहिँ टाउको मात्रै यो। गाइस हामी चाहिँ स्टेसनमा छु अहिले चाहिँ हो। यो चाहिँ स्टेसनको हालत चाहिँ यहाँ चाहिँ फोटो खिची मागेर हो। अनि साथी चाहिँ फोटो खिचिदिँदैछ, हाम्रो साथी चाहिँ फोटो खिचिदिँदैछ।
र साथीभाइ यो चाहिँ दार्जिलिङको स्टेसन हो है। र यहाँ हाम्रो साथी चाहिँ अहिले झन्डै मलाई ट्रेनले झन्डै कुचाइ पठायो हो, झन्डै फुस पारिदियो मलाई ट्रेनले। अन्त आज यो दार्जिलिङको मौसम कस्तो लागिरहेछ तिमीलाई? हौ
मौसम चाहिँ यही हो गाइस, देखिहाल्नु भयो यस्तो भइरहेछ अहिले। उता देखाउनु, सायद अब हिउँ पनि पर्नु सक्छ है गाइस।
त्यो त
आज चाहिँ 14 फेब होइन, अब तर पर्दैन होला सायद। सन्दकपुतिर चाहिँ हिउँ परेर चाहिँ यहाँ चाहिँ यस्तो क्लाइमेट भएको होला हो।
बहुत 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 ठन्डा छ हेर्नु न।
आज खास किन सबैजना भ्यालेन्टाइन मनाउनु गयो तपाईँ त यहाँनिर है?
अब सबैजना भ्यालेन्टाइन मनाउनु गयो, हाम्रो त भ्यालेन्टाइन पनि छैन हो।
अब गएर भ्यालेन्टाइन पड्काउँ होइन?
गएर भ्यालेन्टाइन पड्काउनु पर्छ एक एक यस्तो जाडोमा कानहरू कति साह्रो चिसो भइरहेको छ हो। माथि गएर एक एक भ्यालेन्टाइन पड्काउनु पर्छ हो। जस्ट जोक्स है, म चाहिँ त्यस्तोहरू केही खान्न हो। ए अहिले चाहिँ
यहाँनिर हाम्रो पहिलाको भाइ भेट्यो है, सुसन भाइ। कहाँनिर काम गर्दैछ तिमी अहिले? त्यो यो माउन्ट होटेल।
माउन्ट होटल।
तिम्रो यहाँबाट फोटो उयो आउँछ भने आएन त अन्त।
ऊ चाहिँ हाम्रो पहिलाको स्टाफै हो, बहुत राम्रो स्टाफ थियो हो, सिधा थियो भाइ। बिचमै हामीलाई छोडेर सायद कहाँ गयो भाइ? बेङ्गलोर है, बेङ्गलोर गयो। तर पनि हामी टचमै छ अहिले। हामी च्यानल छ है हाम्रो, सब्सक्राइब गर्नुपर्छ ल भन्छ यसो साथीहरूलाई पनि जस्ट स्टार्ट
उयो के भन्छ, कहिलेदेखि जोइन गर्यो तिमीले त्यहाँ?
10 तारिक
ए तिमीले मलाई फोन आउँछ भनेर भनेको थियौ होइन?
अब गरेन है,
आएन त अन्त त्यहाँ फोन।
यस्तो पो हेर्दैछ अझै एउटा।
ठिकै छ अन्त।
ल
मैले गोर्खालाई भन्दिनँ भनेको लिएर।
यो स्टेसनको क्लक टावर।